धनगढीमा जमिन भए पनि अनिता केसीसँग आम्दानीको खासै स्रोत थिएन। उब्जनी भएको अन्न खानका लागि ठिक्कै हुन्थ्यो। 21 वर्षको कलिलो उमेरमा 2061 सालमा 2.5 वर्षकी छोरी र श्रीमती छाडेर उहाँका श्रीमान रोजगारीका लागि मलेसिया जानुभयो। त्यसै बखत 18,000मा उहाँले एउटा भैँसी किन्नुभयो। त्यसैको दूध बेचेर आएको आम्दानीले उहाँले फार्म नै सञ्चालन गर्नुभयो। आम्दानी पनि राम्रो देखेपछि उहाँले श्रीमानलाई विदेश जान रोक्नुभयो। केसी डेरी तथा गाई भैँसी फार्म दर्ता गरी श्रीमानलाई पनि यसैमा लगाउनुभयो। अहिले उहाँसँग 200वटा गाई भैँसी छन्। करिब 200 लिटर दूध बेचेर दैनिक 15,000 जति आम्दानी गर्न उहाँ सफल हुनुभएको छ।
सुरुमा चाहिँ मैले 18,000मा एउटा भैँसी किनेँ। श्रीमान विदेश गएपछि आफू खालि बेरोजगारी बस्नुभन्दा एउटा केही गरौँ भन्ने उद्देश्यले मैले भैँसी किनेको। अनि श्रीमान आउन्जेलसम्म मैले 6-7वटा जति बनाइसकेको थिएँ। त्यसपछि अब उहाँले फेरि बाहिर जापान जाने तयारी गर्दै हुनुहुन्थ्यो। मैले बाहिर जानुभन्दा आफ्नै देशमै केही गरेर राम्रो हुन्छ, बरु किन अलग अलग बस्ने भन्ने हिसाबले नै मैले यो फर्म चाहिँ सञ्चालन गरेर अलि फर्मतिर चाहिँ मैले बढी ध्यान दिएँ।
15 कट्ठा जमिनमा उहाँको फार्म हाउस छ। मुर्रा जातका भैँसी र होलिस्टेन र जर्सीसँगै लोकल गाईहरू उहाँले पाल्नु भएको छ। 3 लाख रुपियाँ पर्ने मुर्रा भैँसीले दैनिक 20 लिटरसम्म दूध दिने गरेको छ। दूधसँगै उन्नत जातका गाई भैँसी बिक्री गरेर पनि उहाँ राम्रो आम्दानी गर्नुहुन्छ। आफू र श्रीमान यसमै दत्तचित्त भएर लाग्नु भएको छ। अन्य 12 जनालाई पनि उहाँले रोजगारी प्रदान गर्नुभएको छ। आफूले उत्पादन गरेको दूध बिक्री गर्नका लागि धनगढी बजारमा उहाँले डेरी पनि सञ्चालन गर्नुभएको छ।
मलाई दुध बेच्नको लागि चाहिँ त्यति समस्या चाहिँ छैन। पहिला पहिला समस्या थियो, त्यही समस्याको कारणले गर्दा नै मैले सानो डेरी खोलेँ। डेरी खोलेदेखि चाहिँ मलाई दुधहरू बेच्नको लागि चाहिँ गाह्रो चाहिँ छैन।
गाई भैँसी फार्मलाई बढाएर यस क्षेत्रकै नमुना बनाउने उहाँको योजना छ, तर पर्याप्त स्रोत साधन छैन। उहाँको फार्म भएकै वडामा प्रदेशको कृषि मन्त्रालय छ। पछिल्ला वर्षमा अनुदानका नाममा त्यहाँबाट ठूलो धनराशि खर्च भएको छ, तर पशु बिमाको भुक्तानी लिने झन्झटिलो प्रक्रिया उहाँलाई चित्त बुझेको छैन।
हामीहरूले बिमा गर्दाखेरि चाहिँ उहाँहरूलाई केही पनि नचाहिने, खुरुक्क पैसा मात्रै दिएपछि हुने होइन। हामीहरूले बिमा लिँदाखेरि एउटा झन्झट कस्तो छ भने चाहिँ मुचुल्का उठाउनु पर्ने, ओडाको सिफारिस लिनुपर्ने, डाक्टरको भेटनरीको सिफारिस लिनुपर्ने, यसमा चाहिँ अलि झन्झटिलो काम चाहिँ बिमाले गरेको छ।
उहाँले गरेको कामको मूल्याङ्कन स्वरूप राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। धनगढी उपमहानगरपालिका क्षेत्रीय कृषि निर्देशनालय र घरेलु पशुपन्छी सुदूरपश्चिम व्यवसायी संस्थाले पनि उहाँलाई सम्मान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।